हेलो साथीहरू, हामी पनि ब्याग बनाउन आएको, तर यहाँ त यति धेरै लाइन बस्नु पर्दो रहेछ। अङ्कलले बनाउनु हुँदैछ। हाम्रो पालो कहिले आउने? म यहाँ छु। तेरो यो ब्याग हो? ब्याग ज्याकेट रिपेयरिङ सेन्टर। साथीहरू, तपाईँहरू पनि आउनु होला, यहाँ खतरा खतरा बनाउनु हुँदैछ अङ्कलहरूले। छ्यानी साँच्चै हो?
दाइ।
सबै लाइनमा बस्नुपर्ने छ हो। साथीहरू, हाम्रो ब्याग बनाएर रेडी भयो र अब हामी चाहिँ हिँडेको।
फाइनल्ली फाइनल्ली अहिले देखाइदिनु न हामीलाई।
यो मेरो छोरीको स्कुलको ब्याग है।
यता।
यता फेरि यता उसको चाहिँ यो नयाँ ब्याग हो कि साथीहरू, ल्याउने बित्तिकै दुईचोटि बोकेको चुटी हालेको ब्याग हो क्या।
ब्रान्डेड ब्याग छिटो चुटिरहेको छ क्या।
कहाँ जान्छ अरे अब?
अब सुन सुन पछाडि न।
ल आज अब सुन पनि किन्ने अरे फेरि यता। म त नि आज मेरो छोरी चाहिँ खुसी हुन्छ क्या, अस्तिदेखि नै कस्तो भइरहेको थियो नि त।
ओए
सो त्यही भनेर मैले चाहिँ आज नानीको ब्याग बनाउनुको लागि लिएको।
ओए
आज स्कुल पनि छुट्टी छ नानीको, त्यही भएर। साथीहरू, उहाँले फेरि नाक छेड्नुहुन्छ अरे, बुलाकीदेखि फुली लगाउने अरे। यहाँ हेर्नु है, डरले थुरथुर भइसक्यो।
बिस्तारै गरिदिनु ल। तलको दुख्दैन? तलको
केही हुँदैन, केही हुँदैन।
केही हुँदैन।
बिस्तारै।
यस्तो मान्छेले पनि छेड्छ। बा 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 भयो।
Oh my God!
खोइ हेरौँ,
ए, धेरै माथि गएको होइन?
खोइ खोइ कस्तो भयो? यता हेर त, हेरौँ खोइ त, यता यता।
ठिक छ।
धेरै माथि गएको जस्तो लाग्यो मलाई त।
छैन हौ, अघि उसले चिनो लगाइदिएको ठाउँमै छ त नि।
अलिकति यता हेरौँ त खोइ।
धेरै माथि गयो नि यो तल हो नि त चिर लागेको ठाउँ त।
अलिकति मात्र राम्रै देख्दैछ, त्यो झरेको नाकमा ठिकै देख्दैछ।
यो अर्को छेडिदिउँ त।
मिल्छ अन्त धेरै माथि गयो यो नि अन्त।
अनि त्यो मैले लगाएको हुँदैन भनेर फेरि किन त्यसमा छेड्नु?
तपाईँले लगाएकोमा चाहिँ गरिदिएको, यहीँ गरिदिउँ ल भने, अनि मैले त तल लगाइदिएको थिएँ नि त।
ए केही छैन, मलाई त ठिकै लाग्यो।
ठिक होइन, धेरै माथि भयो आन्टी नि।
मलाई त ठिक।
दुख्दैन त। ओ बिस्तारै गर्नु न।
साथीहरू, उसको फेरि भएन अरे, अब फेरि छेड्ने अरे। अब यस्तो डह्रो मान्छे कहाँ पाउनु नि दाइले, म त यत्रो पनि छेड्दिनँ।
भयो, धेरै माथि हो क्या, बल्ल बल्ल छेडेको। यो पुस्ने उयो दिनु त।
खोइ हेरौँ त यता।
त्यसो नगर्नु न हौ,
अमै
धेरै माथि गएको छ क्या।
टिकटकमा त्यस्तो नहाल्नु।
अब फेरि छेड्छ अरे।
अन्त एउटा टिसु दिनु त।
त त खतरा रहेछस् त हौ, खतरा खतरा।
देऊ त्यहाँ ब्याग
ल है साथीहरू, सुन किन्नु आउनु। म त सुन किन्नु नसक्ने भएँ, म चाहिँ हेरेरै चित्त बुझाउने। अब मैले पैसा कमाउने बेलामा त सुनको भाउ त झन् करोड पुग्नेछ, करोड।
हुन्छ नि, के भन्छ त्यो चिसो लाग्यो।
साथीहरू, दुईचोटि छेडेको छ यहाँ इलाको डिलमा। ल फेरि को यता चाहिँ?
दाइ कस्तो देखेको छ?
ए ल
भर्खर छेडेको ठिक आउँछ नि?
राम्रो रहेछ, राम्रो।
हो ल, धन्यवाद दाइ।
अब एक हप्तापछि पुली लगाइहाल्नु।
ए चिटिक्क परेको छ बाबा। म चाहिँ सक्दिनँ ल यस्तो आफ्नो मासु दुखाइ दुखाइ लगाउन। र
अब तेरो त दुखाएर पनि झर्न लागिसक्यो।
मैले चाहिँ पहिले लगाएको भइसक्यो। र अब यो सुन भन्ने जिनिस किन्न पनि सकिँदैन रहेछ। पैसा हुने मान्छेहरूको लागि हेर्नु न उहाँ साथीहरू, सुन पसलभित्र मान्छे कति धेरै छ बाफ्रे।
हेर्ने मात्रै होला।
अब मैले पैसा कमाएर सुन लगाऊँ भन्दाखेरि त करोडौँ पुग्ने रहेछ। हेर म अब के हुने रहेछ जिन्दगीमा, सुन लाउनु सकिन्छ कि सकिँदैन।
दिदी सुन न, मैले यो के हो?
खोइ यति खोइ के हो, नदेऊ उता फ्याँकिदे।
यो
ल यस्तै छ साथीहरू, नाक पनि छेडियो, ब्याग पनि भयो। अब घर जाने कि कहाँ जाने
अब यसो खाजाहरू खानु पर्यो, अझै अरू धेरै काम छैन। नाक छेड्नु मात्रै आएको होला हामी, अरू पनि छ नि हौ, भन्दिनँ नि हामी यहाँनिर।
हो र? ल अब खाजा भुजा सबै बाबाले खुवाउँछ मलाई त।
खुवाउनु कुनै ठुलो कुरा होइन साथीहरू, म खुवाइदिइहाल्छु नि।
यता चाहिँ के खोलेछ फेरि अर्को?
ड्रेस, लुगा ड्रेसहरू होला हौ।
ए ज्योति कलेक्सन अरे। ल साथीहरू, हाम्रो गरम गरम चाउमिन थुक्पा आइसक्यो। उहाँ बोजूले बनाउनु भएको नि। हाई गरिदिनु न त मेरो भिडियोमा। यता राम्री बहिनी पनि छ। ल अब म चाहिँ खानु पर्यो है। राखौँ न, कस्तो टेस्टी देख्दैछ है।
तँले थुक्पा खाने आधी आधी खाऊँ ल मिलेर।
चाखौँ न कस्तो।
खाएँ ल साथीहरू।
दामी छ गाइज।
कहाँ थियौ नानी तिमी त आउँदैन थियौ त।
छोडेँ न बोजू। ए, ऊ त दिदी हो क्या मेरो।
कहाँ बस्नुहुन्छ?
उतै घर हाम्रोतिरै।
ए, कहिले यता देखिनँ त।
ए, म त्यति निक्लिँदिनँ अनि।
अझ काम थियो क्या अनि।
ल बोजू जाने ल।
धन्यवाद।
Bye bye. हुन्छ, मिठो बनाउनु हुँदो रहेछ। गयौँ ल। सो साथीहरू, थुक्पा चाउमिन चाहिँ बोजूले मिठो बनाउनु हुँदो रहेछ र खायौँ। अब चाहिँ घर जाने, रात परिसक्यो।